छोटो ब्रेकपछि कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी कुराकानी गरौँ काठमाडौँमा रहेका विभिन्न पुस्तकालयहरूको बारेमा। अब भने एउटा छोटो रिपोर्ट यहाँहरू समक्ष हामी राख्दैछौँ पुस्तकालय सम्बन्धी।
भनिन्छ पुस्तकालय ज्ञानको ढुकुटी हो, जुन आर्जन गर्न चाहने जोसुकैका लागि पनि खुल्ला रहन्छ। मानव विकासको सभ्यताको विकास क्रममा पुस्तकालयहरू ढिलै भए पनि विकास र विस्तारको फराकिलो क्षितिजमा फैलिँदै गएको कुरामा दुई मत छैन। तर प्रविधिको फैलिदो आयामले पुस्तकालय सम्बन्धाएर पुस्तक पढ्ने पाठकको संख्यामा भने निकै कमी ल्याइदिएको छ। 2016 सालमा स्थापना भएको किर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालयमा अहिले पहिलेको तुलनामा पाठकको संख्या केही बढे पनि सोचे जस्तो रूपमा अझै बढ्न नसकेको कर्मचारीहरू बताउँछन्। जनशक्ति र बजेटको अभावका कारण जुन गतिमा केन्द्रीय पुस्तकालयको विकास हुनुपर्ने थियो त्यो गतिमा हुन सकेको छैन। विद्युतीय माध्यमको पुस्तकालय अर्थात् ई पुस्तकालयको सुरुवात गरिए तापनि लोड सेडिङका कारण त्यो सफल हुन सकेको छैन। केन्द्रीय पुस्तकालयमा पर्याप्त जेनेरेटर नभएका कारण पनि यी पुस्तकालय सफल हुन सकेको छैन। सरकारबाट केन्द्रीय पुस्तकालयमा जुन हिसाबले आर्थिक सहयोग हुनुपर्ने हो त्यो हिसाबमा नहुँदा पनि यी पुस्तकालयको विकास हुन नसकेको बताइन्छ। 5 लाख पुस्तकहरू रहेको केन्द्रीय पुस्तकालयमा अहिले पनि नयाँ नयाँ प्रकाशनका पुस्तकहरू बिरलै भेट्न सकिने पाठकहरूको गुनासो छ। पाठकले खोजेका पुस्तकहरू भेट्न गाह्रो नै छ केन्द्रीय पुस्तकालयमा। पुराना पुस्तकहरू जति पनि भेटिन्छन् भने नयाँ पुस्तक भने पाउन मुस्किलै पर्ने गरेको छ। टाढा टाढाबाट पुस्तकालयमा पुस्तक पढ्न आएर पनि आफूले खोजेको जस्तो पुस्तक नभेटेपछि निराश भएर घर फर्किनु परेको अनुभव धेरैजनासँग छ। केन्द्रीय पुस्तकालयमा अडियो भिडियो लगायत अपाङ्गता भएकाहरूका लागि पनि छुट्टै पुस्तकालय छ। अन्य स्थानमा नभएका ग्रन्थहरू केन्द्रीय पुस्तकालयमा भेट्न सकिन्छ। दैनिक 200 जना पाठकहरू केन्द्रीय पुस्तकालयमा आएर अध्ययन गर्ने गरेका छन्। पहिले पहिले पुस्तक हराउनेदेखि लिएर फिर्ता नगर्ने परिपाटी रहेको केन्द्रीय पुस्तकालयमा अहिले यो समस्या हटेर गएको छ। इलेक्ट्रोनिक मेसिन जडान गरेपछि पुस्तकहरू हराउने समस्या हट्दै गएको हो। विक्रम सम्वत 1869मा राजा गेरवाङ्ग युद्ध विक्रम शाहले स्थापना गरेका केशर महल स्थित केशर पुस्तकालयमा भने धेरैजसो विदेशीहरू पुग्ने गर्छन्। उनीहरू प्राय अनुसन्धानका लागि आउने गरेका छन्। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला रहने केशर पुस्तकालयमा 20 जनाको दरबन्दी रहे पनि अहिले 15 जना मात्र कर्मचारी छन्, जसका कारण पुस्तकालयको व्यवस्थापनमा कठिनाई हुने गरेको छ। केही वर्ष अगाडिदेखि केशर पुस्तकालयलाई एसियाकै उत्कृष्ट पुस्तकालय बनाउने लक्ष्य राखिए पनि सरकारले आर्थिक स्रोत उपलब्ध नगराएका कारण त्यो अझै पूरा हुन सकेको छैन। केशर पुस्तकालयमा प्रत्येक वर्ष नयाँ पुस्तक खरिदका लागि भनेर 4 लाख बजेट छुट्याउने गरे पनि यो पर्याप्त नभएको कर्मचारी बताउँछन्। दैनिक 100 पाठकहरू आउने गरेको केशर पुस्तकालयमा नेपाली, हिन्दी, नेवारी, अंग्रेजी, बंगाली गरी 60,000 पुस्तकहरू उपलब्ध छन्। संस्कृतका पुराण, वेद, रामायण, महाभारत, गीता, तन्त्र जस्ता ग्रन्थ पनि केशर पुस्तकालयमा भेट्न सकिन्छ। मदन पुस्तकालय अर्को ठूलो पुस्तकालय हो भने भ्रिकुटी मण्डपको राष्ट्रिय पुस्तकालय, नयाँ पुस्तकालय र यी र यी बाहेक नेपालका विभिन्न स्थानमा रहेका धेरै पुस्तकालयहरू सञ्चालनमा छन्, तर धेरैको हालत कमजोर छ। पुस्तकालयको संरक्षण, विस्तार र अद्यावधि गर्न सरकारी, निजी र सामुदायिक तहबाट विशेष ध्यान दिनु जरुरी छ।
यिनै सम्पूर्ण प्रस्तुतिहरूपछि अब भने कार्यक्रम शिक्षा दर्पणबाट हामीले बिदा माग्नुपर्ने बेला भइसक्यो। अर्को हप्ता हामी अन्य प्रस्तुतिहरूको साथमा यस कार्यक्रममा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूको कलेज अथवा स्कुलमा कुनै पनि शिक्षासँग सम्बन्धित रहेर कार्यक्रमहरू भइरहेका छन् भने तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो कार्यक्रमको ठेगाना छ shikshadarpan@imagechannels.com। आजलाई सम्पूर्ण युनिटको साथमा म चन्दा पनि यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते।